सबैजनालाई।
Welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज भने हामी होली स्पेसलमा पिकनिकको लागि हिँडेको है।
हामी चाहिँ होइन सबैजना भर्खरै भेटेको। मेरो साथीहरू पनि हो, मेरो दिदीहरू पनि हो। हामी चाहिँ अब यो के भन्छ अरे, आज चाहिँ होली होइन, होलीको लागि चाहिँ हाम्रो यो गोसेलीको स्टाफहरू सबैजना मिलेर पिकनिक जान लागेको। लेखनाथ, के अरे, कवि शिरोमणि लेखनाथ जन्मेको ठाउँमा चाहिँ हामी पिकनिक जाने प्लानमा हामी सबैजना यहाँ बसिरहौँ। अब हामी सबैजनालाई कुरिरहौँ। यो बधाई भयो। हामी चाहिँ अहिले भन्नुपर्दा अमरसिंहमा छौँ। हामी चाहिँ यहाँ अरू साथीहरूलाई कुर्दै पनि छौँ। हेलो, हेलो दिदीहरू। कहाँ जान लागेको रे, यसो भनिदिनु न।
कवि जन्मेको ठाउँमा जान लागेको हामी। कविको घर जान लागेको हामी। बल्ल बल्ल।
मेरो दिदीहरू हो। यो चाहिँ खुसा बहिनी हो, यो सविता बहिनी हो।
के अरे, कवि जन्मेको ठाउँमा जाँदैछ। यो कविको घर जाँदैछ।
अब भने हामी हाम्रो आजको पिकनिक स्पोटतिर लागिसकेका छौँ। हाम्रो पिकनिक स्पोट चाहिँ के भन्छ, कवि लेखनाथ शिरोमणि जन्मेको ठाउँमा रहेको छ। हामी चाहिँ अमरसिंहबाट भर्खरै मात्रामा हिँडेको, हेरौँ कति बेला पुग्छ। पछाडि आएको चाहिँ खुसा बहिनी र सविता बहिनी हो। उहाँसँग अरू चाहिँ खोइ पछाडि आउँदैछ, कोही कोही अगाडि गइसक्यो क्या हो। हामी चाहिँ अहिले यो बुढी बजारमा आइपुग्यौँ। अनि त्यसपछि साथीहरूलाई कुर्दैछौँ, कोही पछाडि नै हरायो नि त, त्यही भएर सबैजना सँगै जाने भनेर कुरेर बसेको। अनि ऊ हेलमेट लगाएर पोज दिएको चाहिँ जानु दिदी हो है। अनि अब हामी यहाँबाट केही समयपछि फेरि हिँड्छौँ। अनि भर्खरै मात्रै आएको यो पछाडिको मना दिदी हो। अनि अगाडिको हेलमेट लगाएको चन्दा दिदी हो। यहाँ पोज दिने चन्दा दिदी हो, पछाडिको मना दिदी हो, यो अगाडिको जानु दिदी हो, पछाडिको रिता दिदी हो। अरू चाहिँ अगाडि गइसक्यो। अनि अगाडि चढाउने चाहिँ किम दिदी हो, त्योभन्दा पछाडि बस्ने चाहिँ म हो। यता आयो फेरि अर्को राइडरहरू, यमन भाइ हो, अगाडिको रञ्जन दिदी हो। नामै बिर्सियो सबैजनाको, को को को, तर खतरा है। हाम्रो साथीहरू त खतरा राइडर हो। दिदीहरू, दाइहरू, भाइहरू, साथीहरू सबै एउटै हो। हामी चाहिँ हाम्रो पिकनिक स्पोट जाने ठाउँको बाटो नचिनेर अलपत्रै परेछौँ, एकले अर्कोलाई सोध्दै बस्यौँ। अनि यो चाहिँ मेरो वर्षा साथी हो, अगाडिको चाहिँ यमन भाइ हो है। अब के गर्ने, बाटो नै चिनेनौँ हामी, अनि त्यही भएर बुढी बजारमा नै घुमिरहौँ। ल, हामी चाहिँ अब बल्ल बल्ल बाटो पायौँ, अनि त्यसपछि भित्र लाग्यौँ। यो हामीभन्दा पछाडि आएको चाहिँ सुनिता दिदी हो। सुनिता दिदीसँग बस्ने चाहिँ सोनी साथी हो। त्योभन्दा पछाडिको त खै चिन्दै चिनेन को को। हुन त आफ्नै मान्छेहरू हुन् हो है, तर चिनेन को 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 को। अब हामीले चाहिँ बल्ल बल्ल बाटो चिन्यौँ, अनि त्यसपछि अब हामी जाँदैछौँ। त्यो अगाडिको रिता दिदी हो। फाइनल्ली हामी चाहिँ आजको हाम्रो पिकनिक स्पोटमा आइपुगिसकेका छौँ। आज चाहिँ हामी यहाँ एकदम धेरै रमाइलो गर्ने नै छौँ। गेमहरू खेल्छौँ, नाच्छौँ, गीत गाउँछौँ। हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि रमाइलो मान्नुहुनेछ भन्ने आशा राख्दछु। अड्कियो बोल्दा बोल्दै। हाम्रो चाहिँ यहाँ पिकनिकको तयारी हुँदैछ है, टेन्टहरू राखिँदैछ, अनि यतापट्टि खानाहरू पनि बनाउँदैछ, फोटोहरू खिच्दैछन्। यही नै हो।
छ यहाँको चाहिँ ठाउँहरू चाहिँ एकदम शीतलो छ। जे होस्, पिकनिकको लागि चाहिँ एकदम रमाइलो रहेछ यो ठाउँ है। मना दिदीले त मलाई बोलाए है नाच्नलाई।
ओ दिदी, दिदीले कति थोरै खानुभएको। ओ दिदी, यो दिदीले पनि थोरै खा, सबैजना डाइटिङमा हो कि क्या हो? साथी, कति थोरै खाएको त नि? त्यो मेरो दिदीहरू बिचरा है, कति थोरै खानुभयो दिदीहरूले। हाम्रो खानेकुरा। यता अर्को टोली चाहिँ खाइसक्यो। यो मेरो दिदी हो। यसो गर्छु। आमा, सिसम बहिनी, सिसम बहिनी र म चाहिँ एकदम पानी खेल्यो। केही छैन भरे घर गएर धुने हो। सीता बहिनी, बिजुली त दिदी किन त नि छुट्टै बस्नुभएको? दिदी कस्तो कुर्सीमा राखेर खानुभएको त नि? यो चाहिँ मेरो साथी हो। एकदम थोरै खाएको त तिम्रो त, किन हो? दिदी, कति थोरै खानुभएको त नि? सबसे थोरै खाएको यो दिदीले हो। भोक लागेको रहेछ। उषा बहिनी? आमा, हेलो दिदी। बिचरा सबिता बहिनीलाई भर्खर देखेको मैले।
जितेर नमको उनीहरू चाहिँ खुसी भयो जितेर। डोरी तान्ने खेलमा जितेर खुसी बाँड्दैछन्।
छिटो भयो क्या। ल, बान्दी। भएन, भएन। ल, सुरु।
रिङ्गटा लाग्छ रहेछ।
दिदीको पालो।
के गीत? केही नसा, कुन नसा नसामै हामी गाउने।
ल, गीत लगाइदिनु।
नसा नसा रगतमा।
मलाई नै मन पर्ने। ल, ल, सुरु। ल, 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 ल।
के गीत गाऊँ?
जुन मनपर्छ त्यही गीत गाउनु। ल, ल, दिदी। ल, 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 ल।
खोला बगी जाने होला लौ न मैया।
ल, गीत गाऊ। ल, ल, वान, टू, थ्री, गो। ताली। वाह, वाह।
गाडी सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
अब भने हामी घर फर्किन आँटेको, रात पनि पर्न लाग्यो। आजको हाम्रो यो पिकनिक चाहिँ एकदम रमाइलो भयो होइन, सोचेको भन्दा नि धेरै रमाइलो भयो। खायो, गायो, नाच्यो, खेल्यो, एकदम रमाइलो भयो यसपालिको होली हाम्रो।
हेलो, आज हामी यहाँ पिकनिक
यो के फाँट रे दिदी?
रमाइलो भयो। खरानी फाँट।
खरानी फाँटको पिकनिक कस्तो लाग्यो साथी?
रमाइलो लाग्यो, नखिच कि।
दिदी भनिदिनु त। लु भाइ भनिदेऊ। कहाँ गयो हाम्रो रिता दिदी? रिता दिदी, कस्तो भयो त नि आजको पिकनिक?
हजुर। रमाइलो भयो। तीन थाल भात खाएँ मैले।
कान्ता बेन नाच्ने चाहिँ मेरो दिदी हो यो।
उहाँको नाच त एकदम राम्रो छ है।
ओ दिदी, आजको पिकनिक कस्तो भयो? दिदी, आजको पिकनिक कस्तो भयो? ठाउँ कस्तो लाग्यो? फेरि पनि आउन मन लागेछ? फेरि पनि आउन मन लागेछ? म के बोलेको? हेलो भाइ, आजको पिकनिक कस्तो भयो?
होइन, आज एकदम रमाइलो भयो होइन।
हेलो साथी, आजको पिकनिक कस्तो भयो?
आजको दिन एकदम रमाइलो। ज्यान दिएर कस्तो भयो? त्यो काटेर हाल है।
कस्तो लाग्यो दिदी, पिकनिक कस्तो भयो?
राम्रो, रमाइलो।